सबैजनालाई। आज म अर्को भिडियोको साथमा उपस्थित भएको छु। मैले चौथो भिडियोमा एन्ड फङ्सनको बारेमा कुरा गरेको थिएँ र मैले त्यति बेला भनेको थिएँ म अर्को एउटा भिडियो पनि एन्ड फङ्सनको बारेमा बनाउँछु भनेर। आज मैले एन्ड फङ्सन युज गरेर हामीले लेजर सिट कसरी बनाउने त, कसैले मार्कसिट पनि भन्छौँ, तर यो एक्चुअली चाहिँ लेजर सिट हो। लेजर सिट कसरी बनाउने, लेजर सिट बनाइसकेपछि मात्र हामीले मार्कसिट बनाउन सक्छौँ। यसलाई सर्टेन अदर प्रोग्रामिङ ल्याङ्ग्वेजहरूबाट अथवा हाम्रो माइक्रोसफ्ट एक्सेसबाट हामीले इन्डिभिजुअल मार्कसिट पनि तयार गर्न सक्छौँ। म पछाडि त्यो मार्कसिट कसरी बनाउने इन्डिभिजुअल भनेर पनि सिकाउँला। र अहिले चाहिँ हामीले यो लेजर सिटलाई चाहिँ क्यालकुलेसन कसरी गर्ने भनेर सिकाउँछु। यहाँ सबैभन्दा माथि सब्जेक्टहरू दिएको छ। मैले यो पुरानो एसएलसी फर्म्याटमा गरेको छु। माथि सब्जेक्ट दिएको छ, तल यो subject English, Nepali, math, science, optional math, economics, account, population भनेर यहाँ दिएको छ र तिनीहरूको फुल मार्क्स, पास मार्क्स पनि दिएको छ। 32 पास मार्क्स छ, 100 चाहिँ फुल मार्क्स छ। र यहाँ चाहिँ सिम्बल नम्बर अनि यो क्रम सङ्ख्या SN and name of students भनेर यसरी दिएको छ। अब यहाँ सबैको नम्बर पनि मैले एउटा एउटा एसाइन गरेको छु, डिफ्रेन्ट डिफ्रेन्ट किसिमको नम्बरहरू सबैलाई मैले दिएको छु। र अब हामीलाई थाहा छ सम गर्नको लागि कसरी गर्न सकिन्छ। सम गर्नको लागि अब हामीले डाइरेक्ट इक्वल टु प्रेस गर्ने अनि SUM sum type गर्ने र ब्राकेट दिने। सम पछाडि ब्राकेट गरिसकेपछि फर्स्ट सेलमा जाने अनि त्यस पछाडि is to press गर्ने। Is to भनेको यस्तो यो सेमी कोलन, यो कोलनलाई चाहिँ is to भनिन्छ, यस्तो कोलनलाई is to भनिन्छ। इज टूको ठाउँमा हामीले दुईवटा फुल स्टप हाने पनि हुन्छ। अहिले मैले चाहिँ कोलन नै हाने। त्यस पछाडि last cell, first cell is to last cell हो यो भनेको। सेल रेन्ज चाहिँ जहिले पनि एउटा कि होरिजेन्टल्ली कि भर्टिकल्ली हुनुपर्छ। अब मैले यो ब्राकेट बन्द गरेर अनि हाम्रो टोटल आयो, राम गौतमको चाहिँ टोटल आयो। अब मैले यो फर्मुलालाई सबै कपी गरिसकेपछि सबैको टोटल निस्कियो। अब यसरी हामीले टोटल क्यालकुलेसन गर्न सक्ने रहेछौँ। अब त्यस पछाडि म रिजल्टमा जान्छु। हामीले टोटलमा त बेसिक फङ्सनबाट नै गर्न सक्थ्यौँ, तर रिजल्टमा हामीले लोजिकल फङ्सन लगाउनु पर्ने हुन्छ। लोजिकल फङ्सन भनेको इफ अथवा एन्डहरू युज गर्नुपर्ने हुन्छ। अब मैले रिजल्टमा लोजिकल फङ्सन युज गर्छु। सबैभन्दा पहिला इफ, जस्तो रिजल्टमा चाहिँ हामीले के गर्छौँ, सबैमा एउटै कन्डिसन छ, सबै सब्जेक्टको कुरा मिल्दोजुल्दो छ। सबै सब्जेक्टमा 32 अथवा त्योभन्दा माथि आयो भने पास, नभएदेखि फेल। 32 अथवा त्योभन्दा माथि आयो भनेदेखि पास, अदरवाइज फेल भन्ने हुन्छ है त। त्यही भएर हामीले डाइरेक्ट यसलाई एन्ड if फङ्सनले, किनकि सबै कुरा एउटै मिल्दोजुल्दो हुन्छ, डाइरेक्ट हामीले इक्वल टु if an यसरी गरेर गर्न सक्छौँ। डाइरेक्ट एकैचोटि सबै कुरालाई एकैचोटि जोड दिन सक्छौँ। हामीले धेरै लामो फर्मुला बनाइराख्नु पर्दैन। If an. अब त्यस पछाडि यो D6 भयो, D6 greater than अथवा इक्वल टु 32 छ भनेदेखि यो पनि पास। अब हामीले सबैमा यही कुरा हो गर्दै जाने, त्यही भएर मैले यतिलाई कपी गरेँ, कन्ट्रोल सी गरेँ। अब त्यस पछाडि E6 मा मैले पेस्ट गरिदिएँ, फेरि म यता गएँ पेस्ट गरिदिएँ, फेरि यता अर्कोमा गएँ पेस्ट गरिदिएँ, फेरि यता अर्कोमा गएँ पेस्ट गरिदिएँ। यसरी सबै हामीले गर्न सक्यौँ। फाइनल्ली मैले यो पपुलेसनसम्मको भ्याएँ। मैले सबै इङ्ग्लिसदेखि पपुलेसनसम्मको सबै रोहरूलाई मैले समेटिसकेँ र अब मैले एनको ब्राकेट बन्द गर्छु। यदि यो कन्डिसन मिल्यो भनेदेखि एनले यी सबै कुराहरूलाई एकैचोटि जोड्न लिएर आएको, हामीले इफले मात्रै भएको भएदेखि हामीले सक्दैनथ्यौँ, एन भएको हुनाले यी सबै फङ्सनहरूलाई जोड्न सक्यौँ। अब त्यस पछाडि यस्तो छ भने भन्नको लागि हामीले ब्राकेट ल्यायौँ। अब ब्राकेट ल्याइसकेपछि यो छ भनेदेखि के गर्छौँ त हामी, पास हुन्छ रिजल्टमा त कि पास हो कि फेल हो।
यो यदि हाम्रो मार्क्स चाहिँ ई सब्जेक्टमा D6 greater than and equal to 32, E6 greater than and equal to 32 छ भनेदेखि पास, अदरवाइज FAIL fail गर्न मिल्यो। र मैले इफको पनि ब्राकेट बन्द गरिदिएँ र इन्टर हाने। अब पास र फेल आयो, मैले सबैमा यसलाई कपी गरेँ। हाम्रो जस्तो यहाँ हेर्न सकिन्छ पास पास अनि फेल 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 फेल, यसरी कोही पास कोही फेल भएको छन्। अब त्यस पछाडि हामीले यो पनि गर्न जान्यौँ। तपाईँहरूले यो फर्मुला एकचोटि लेखेर राख्नु भए पनि हुन्छ। यो भिडियो प्ले हुँदै जाँदा यसलाई पज गरेर यो फर्मुला तपाईँले लेख्दै जान पनि सक्नुहुन्छ। यो फर्मुला यहाँ माथिपट्टि नै दिएको हुन्छ, यो फर्मुला बार भनिन्छ यसलाई। यहाँ पनि फर्मुला दिएको हुन्छ, तपाईँलाई हेर्नको लागि सजिलो हुन्छ। यहाँबाट त यता कता कता छोपिन्छ, के के हुन्छ, यहाँ माथि सबै फर्मुला यसरी एकैचोटि देखाएको हुन्छ। अब त्यस पछाडि म पर्सेन्टेजमा जान्छु। इक्वल टु पर्सेन्टेज क्यालकुलेसन गर्नको लागि सजिलो छ। इफ गर्ने अनि त्यस पछाडि जो पास भएको छ त्यसको मात्रै हामीले पर्सेन्टेज क्यालकुलेसन गर्ने गर्छौँ। हुन त सबैको पर्सेन्टेज क्यालकुलेसन गर्न पनि सक्छौँ। अब जो पास भएको छ त्यसको मात्रै, त्यही भएर हामीले रिजल्ट ल्याएको भनेको त्योभन्दा अगाडि ल्याएको भनेको त्यो कारणले पास भएकोको मात्रै पर्सेन्टेज निकाल्ने, अरूको ननिकाल्ने। अब मैले रिजल्टमा पासमा क्लिक गरेँ। If M6 equal to, अब हामीले यो स्ट्रिङ भ्यालु भएको हुनाले, यो वर्ड्स भएको हुनाले पासलाई चाहिँ इन्भर्टेड कमाभित्र ल्याउँछौँ, PASS pass भनेर। If M6 equal to pass छ भनेदेखि हामीले के गर्छौँ त, अब टोटललाई हो हामीले लिने पर्सेन्ट निकाल्नको लागि। टोटल भनेको L6 divided by 8 गऱ्यो भनेदेखि पर्सेन्ट निस्किन्छ। टोटललाई 8वटा सब्जेक्ट छ अनि हामीले चाहिँ 800 मार्क्सको, त्यही भएर हामीले यसलाई 8ले डिभाइड गऱ्यो भनेदेखि हाम्रो पर्सेन्टेज निस्किने भयो। र मैले यसलाई ब्राकेट बन्द गरेँ। अनि अझै यहाँ अर्को कुरा बाँकी छ, मैले अदरवाइज लेखेको रहन्छु। If M6 equal to pass छ भने L6 divided by 8 गर्ने, अदरवाइज फेल गरिदिए पनि हुन्छ, FAILED fail गरिदिए नि हुन्छ, नो पर्सेन्ट गरिदिए पनि हुन्छ, जिरो गरिदिए पनि हुन्छ, जे गरे पनि हुन्छ। मैले गरेँ। र अब त्यस पछाडि मैले यसलाई कपी गर्छु। यहाँ अरू फेल भएकोको फेल नै आयो, अरूको चाहिँ यसरी पर्सेन्टेज क्यालकुलेसन भयो। र यसरी हामीले लेजर पनि सिम्पली बनाउन सक्ने रहेछौँ। यो भिडियो मैले एकदमै छोटो बनाएँ र म अझै अर्को एउटा एक्सेलमा अर्को एउटा अर फङ्सन पनि छिटै लिएर आउँदैछु। र अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।